घन्टी चिन्हमा 2/3 छाप, नागरिक मर्दा बालेन सरकार चुपचाप, निहत्ता नागरिकको टाउकोमा गोली, खै कता हरायो प्रधानमन्त्रीको बोली। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा तत्कालीन मेयर बालेन शाहको भूमिका। राज्यको बल प्रयोगबाट निहत्था नागरिकको ज्यान जाँदा बालेनले नागरिकका पक्षमा लिएको अडान देख्दा लाग्दथ्यो, यस्तो व्यक्ति प्रधानमन्त्री भएर देश चलाए जनताले कति सुरक्षित महसुस गर्थे। तर 4 महिना पनि नबित्दै बालेनमाथि जनताको त्यो विश्वास टुट्न पुगेको छ। कारण हो बालेनको बहुरूपिया बोली। घटना एउटै हो, हिजो पनि राज्यले बल प्रयोग गर्यो, नागरिकको ज्यान लियो। आज पनि राज्यले अनावश्यक बल प्रयोग गर्दा नागरिकले ज्यान गुमाइरहेका छन्। तर एकै प्रकृतिको घटनामा पनि बालेनले राजनीतिक स्वार्थ साधेर व्याख्या गरे। हिजो नागरिक मर्दा ओलीलाई हत्यारा देखे, तर आज आफ्नो कार्यकालमा राज्यले बन्दुकको गोलीले ज्यान जाँदा प्रहरीलाई दोष लगाए। 2082 भाद्र 24 गते सन्दर्भ जेनजी आन्दोलनमा कारुणिक रक्तपात। तत्कालीन मेयर बालेन शाहको स्ट्याटस तेरो भरौतीहरूको पो बा भइस, साँच्चै नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थिस्। यस्तो आतङ्कवाद यो विश्वले कहिले देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस्। #KPOli is terrorist. बालेनको निष्कर्ष तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक दोषी। 2083 साउन 10 गते सन्दर्भ सुनसरी घटना। प्रधानमन्त्री बालेन्द्र शाहको स्ट्याटस सुरक्षाकर्मीको गोलीले नागरिकको ज्यान गुम्यो, घाइते भए। सुरक्षाकर्मीको तर्फबाट यस्तो स्थिति हुनु कुनै पनि हालतमा सामान्य कुरा होइन। यसबारेमा अनुसन्धान सुरु भइसकेको र कानुन बमोजिम कारबाही हुने कुरा जानकारी गराउँछु। बालेनको निष्कर्ष प्रधानमन्त्री गृहमन्त्री निर्दोष, प्रहरी प्रशासन दोषी हो। यी दुई घटनाका सन्दर्भ फरक छन्। जेनजी आन्दोलन काठमाडौँमा भयो, सुनसरीमा दुई समूहबीच झडप भयो र त्यो झडपको झिल्को अन्य जिल्लामा पनि फैलिरहेको छ। जेनजी आन्दोलन सरकार विरुद्धको कार्यक्रम थियो। सुनसरी घटना दुई धार्मिक समूह बीचको विवादको नतिजा थियो। दुवै घटनाका सन्दर्भमा केही भिन्नता भए पनि कैयौँ एकरूपता छन्। नम्बर 1, जेनजी आन्दोलनमा राज्यले अनियन्त्रित बल प्रयोग गर्यो। सुनसरी घटनामा पनि राज्यले अनियन्त्रित बल प्रयोग गर्यो। नम्बर 2, भदौ 23 को आन्दोलनमा जेनजीले ज्यान गुमाए। साउन 10 को सुनसरी घटनामा पनि 24 वर्षीय जेनजी अस्ताए र अहिले फेरि अर्का युवाको ज्यान गइसकेको छ। नम्बर 3, भदौ 23मा जेनजीको जुत्ता रगताम्य बन्यो। साउन 10मा पनि जेनजीकै चप्पल रगतले लतपत बन्यो। घटना एउटै हो। जेनजी आन्दोलनमा पनि अभिभावकले सन्तान मृत्युको वज्रपात बेहोर्नु पर्यो। सुनसरी घटनामा पनि मेहता परिवारले 24 वर्षीय छोरा गुमाउनु पर्यो। तर दुवै घटनामा निहत्ता नागरिक जेनजी युवाले ज्यान गुमाउँदा पनि सरकारले जिम्मेवारी वहन गर्दैन। राज्यद्वारा नागरिकको हत्या हुँदा पनि सरकारले अनुकूलतामा व्याख्या गरिरहेको छ। लाग्छ उसको नजरमा खोट र दोष छ।
कुनै व्यक्तिलाई इङ्गित गरेर त हत्यारा होस् भनेर भन्ने हो अहिलेकै प्रधानमन्त्रीबाट, तर अहिले त्यही व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ तर सुरक्षा निकायतर्फ दोष थुपारेर आफू उम्किरहनु भएको छ। यो द्वेष चरित्र के लोकतन्त्रमा स्वीकार्य छ?
साथी हो, हिजोको परिस्थिति र आजको परिस्थिति एउटै होइन। हरेक दिन बिहान सूर्य उदाउँछ तर हरेक दिन उस्तै हुँदैनन्। हिजो कुन परिस्थितिमा आन्दोलन भएको थियो, हिजो कुन विषयलाई लिएर आन्दोलन भएको थियो र आज के भएको हो। हिजो सरकारको विरोधमा भएको, सरकारले गरेको सामाजिक सञ्जाल समेत नागरिकको अभिव्यक्ति स्वतन्त्रता समेतलाई गरेको र अन्य विभिन्न कारणले भएको आन्दोलन र आज भएको आन्दोलन, हिजो भएका परिस्थिति र आज भएको परिस्थिति उस्तै चाहिँ होइन।
भारतीय सीमा नजिकै रहेको सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्ज गाउँ 3 दिनदेखि अशान्त छ। आइतबार राति करिब 10 बजे दुई समुदायको नाममा रोपिएको द्वन्द्वको बाचिटाहरू सङ्घीय राजधानी काठमाडौँसम्म फैलिएको छ। दुई समुदायको विवाद हुँदा प्रहरीको उपस्थितिमा गोली चलेपछि एक युवाको मृत्यु भयो।
24 जना घाइते भए। झन्डै 10 जना सुरक्षाकर्मीको गोली लागेर गम्भीर घाइते छन्। एकजनाको ज्यान जाने गरी भएको घटनामा राज्यले सेना परिचालन गर्नुपर्ने सम्मको अवस्था सृजना भयो। तर विडम्बनाका साथ भन्नुपर्छ, सुनसरीबाट सुरु भएको द्वन्द्वको बाछिट्टा काठमाडौँसम्म आइपुग्दा पनि सरकारले जिम्मेवारी वहन गरेको छैन। सुनसरी घटनापछि सिराहामा भएको विरोध प्रदर्शनमा प्रहरीको गोली लागेर अर्का एक युवाको पनि ज्यान गइसकेको छ। तर प्रधानमन्त्री बालेन शाह कानमा तेल हालेर बसिरहेका छन्। हिजोको दिनमा हिंसा भड्किँदा तत्कालीन सरकारलाई, तत्कालीन प्रधानमन्त्रीलाई, तत्कालीन गृहमन्त्रीलाई दोष लगाउने बालेन आज प्रहरीमाथि दोष थुपारेर बेखबर छन्। देशको प्रधानमन्त्रीलाई फेसबुकको स्टेटसमा खोज्नुपर्ने अवस्था छ।
यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने हो। यो बेलामा रिच आउट गर्नु पर्दैन, यो बेलामा सबैलाई जोड्ने प्रयास गर्नु पर्दैन र सबैको भएर सबैलाई समेटेर लिएर जाने प्रयास गर्नु पर्दैन, गर्नुपर्छ भन्ने हामी ठान्छौँ र प्रधानमन्त्रीले गर्नुहोस् भन्ने हाम्रो चाहना, हाम्रो माग पनि छ। त्यसैका निम्ति हामीले मान्य सभापति मार्फतबाट र मान्य उप प्रधानमन्त्री पनि आउनुभएको थियो र उहाँ मार्फतबाट सरकारलाई हाम्रो कुरा पुर्याइदिनुहोस् पनि भनेका छौँ। यो एउटा पक्ष भयो। तर फेरि पनि अन्त्यमा चाहिँ हामीले हाम्रो पार्टीको तर्फबाट यो बेलामा सामाजिक सद्भाव, धार्मिक सहिष्णुताका निम्ति हाम्रो भूमिका हामी निर्वाह गर्छौँ।
देवानगञ्जमा झडप हुँदा जिल्लाका मुख्य दुई सुरक्षा निकाय नै नेतृत्वविहीन थियो। सीमावर्ती र उच्च सुरक्षा जोखिमका रूपमा चिनिने सुनसरीमा सशस्त्र प्रहरीका कमान्डर दुई सातादेखि रिक्त छ। नेपाल प्रहरीका जिल्ला प्रमुख एसपी बिदामा थिए। गृहमन्त्री सुदन गुरुङको निर्देशनपछि असार 3 गते सशस्त्र प्रहरी बल नम्बर 4 गढ इनरुवाका गणपति एवं सशस्त्र प्रहरी बलका सुनसरी प्रमुख एसपी श्याम कुमार कार्की मुख्यालय तानिएका थिए। उनको स्थानमा नयाँ गणपति पठाइएको थिएन। सुनसरीका प्रहरी प्रमुख एसपी केशव कुमार थेबे साउन 8 गतेदेखि बिदामा थिए। उनको स्थानमा डिएसपी चन्द्रबहादुर खड्का निमित्त प्रमुखको जिम्मेवारीमा थिए। कोशी प्रदेश प्रहरी प्रमुख डिआइजी विनोद घिमिरे पनि बिदामा थिए। गृहमन्त्रीकै निर्देशनमा सशस्त्रका कमान्डर हेडक्वार्टर तानी बिना नेतृत्व भिड नियन्त्रणमा खटिएको सशस्त्र प्रहरीकै गोली लागेर निहत्था नागरिकको ज्यान गयो। अब भन्नुहोस्, अब यो हत्या, यो मृत्युमा सरकारले जिम्मेवारी लिनुपर्ने कि नपर्ने?
गोली चलाउनै पर्ने अवस्था थियो या थिएन, समस्या समाधानका अन्य उपायहरू र विकल्पहरूमा के कति पहल गरियो या गरिएन लगायतका सबै विषयमा विस्तृत अध्ययन गरी वास्तविकता बाहिर ल्याउन म सरकारसँग विशेष अपिल गर्न चाहन्छु। अहिले देशको समग्र राजनीतिक परिस्थिति त्यति सहज चाहिँ छैन। हामीले सदनमा पक्कै पनि तर्क वितर्क गरेका छौँ, आआफ्ना मतहरू अगाडि राखेका छौँ, यो राम्रो कुरा हो। तर गत निर्वाचनमा जे भनेर हामी सहभागी भयौँ, निर्वाचनमा जे जसरी जनताले आफ्नो अभिमत प्रकट गरे, यस बीचका सरकारका क्रियाकलापले जनताको त्यो अपेक्षालाई सन्तुष्ट पार्न सकेको छैन। बरु दिन प्रतिदिन परिस्थिति अझ असहज हुने हो कि भन्ने चिन्ता व्याप्त भएको छ।
वास्तवमै भन्ने हो भने सुनसरी घटनामा बालेन सरकारका लागि रवि मलम नै साबित भए। देश बनाउने र जनताको सुरक्षा दिने जिम्मेवारी लिएका बालेन र सुदनलाई खोपीमा राखेर रविले कहिलेसम्म अब्जसको भारी बोक्छन् त्यो त थाहा छैन, तर सभापतिको हैसियतमा रविको यो काम प्रशंसा गर्न लायक छ। सरकारका कमी कमजोरीका सवाल एउटा बहसको विषय छ, तर अहिले सुनसरीसहित सिङ्गो मधेसको शान्ति सुरक्षाको सवाल सबैभन्दा महत्त्वपूर्ण छ। यसर्थ हिंसा थप भड्किन नदिन बालेन सरकारले काम गर्न सकोस्, किनकि समाधान द्वन्द्व, विवाद र जङ्गी शासनमा होइन, संवाद, सहकार्य र शान्तिमा छ।